दर्शकवृन्द नमस्कार। यी हुन् तीन दिदीबहिनी राति सुत्ने क्रममा एकैसाथ सुतेका थिए, तर अर्को दिन बिहान तिनैजनाको मृतक अवस्थामा भेला। दर्शकवृन्द, अत्यन्तै दुःखदायी र दर्दनाक घटना पनि रहेको छ। दर्शकवृन्द, यी तीन बहिनीको के कसरी मृत्यु भएको थियो र कलिलै उमेरमा यिनी यस संसारबाट बिदा हुन बाध्य भएकी थिइन्। राति सुत्न भनेर सँगै गएका यी तीन दिदीबहिनी बिहान उठ्दा तिनको मृतक अवस्था देखेपछि यति बेला सारा नेपाली नै दुखी रहेका छन्। दर्शकवृन्द, यो घटनाको विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। गुल्मीमा गैराती अविरल वर्षासँगै गएको पहिरोमा पुरिएका एकै परिवारका तीनजनाको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 8 खानेगाउँ थुम्का लाइनमा बस्ने 21 वर्षीय भावना परिवार र 14 वर्षीय गङ्गा परिवार र 14 वर्षीय जमुना परिवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। एक तले पक्की घर माथिबाट ढुङ्गो माटो सहितको पहिरो बीचको कोठामा पसी एकै ठाउँमा सुतिरहेका तीनजना यी दिदी बहिनीहरूलाई पुरिएको पाण्डेले बताउनु भएको छ। तिलक परिवारको घरमा 6 जनाको परिवार थियो। राति करिब 2 बजे पहिरो 3 जना पुरिएको थाहा पाउन साथ जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक डीएसपी गोपाल चन्द्र भट्टराईको कमान्डरमा 25 जना टोली खटिएको जानकारी दिनुभएको छ। परिवारका 3 जना छोरीको मृत्यु भएको र उनकी श्रीमती एक छोरी भने सकुशल रहेको प्रहरीले जानकारी गराएको छ। त्यो अविरल पहिरो खसिसकेपछि स्थानीय नेपाली सेना र नेपाली प्रहरीको सहयोगमा 3 जनाकै शव बिहान 4:30 बजे मृत अवस्थामा निकाल्न सफल भएका थिए। ती तीन दिदीबहिनी आफ्नो सपना पुरा गर्नको लागि धेरै सपनाहरू देखेर सुतिरहेका थिए, तर अर्को दिन हुन नपाउँदै यो संसारबाट बिदा हुन बाध्य भएका थिए। त्यो पापी अविरल वर्षाको कारणले गर्दा घरमै पहिरो पसेपछि उनको मृत्यु भएको यति बेला प्रहरीले जानकारी गराएको छ। ती मृतकको शव भने गुल्मी अस्पतालमा पठाइएको पनि प्रहरीले जानकारी गराएको छ। एकै परिवारका 3 जना दिदीबहिनी एकै रुममा सुतेको अवस्थामा भारी वर्षाको कारण उनी सुतेको बीचको कोठामा पहिरो पसेपछि यी 3 जनाकै मृत्यु भएको यति बेला प्रहरीले जानकारी दिएका छन्। दर्शकवृन्द, सानै उमेरमा यस संसारबाट बिदा हुन बाध्य भएका छन् यी भावना, गङ्गा र जमुना। यो अत्यन्तै दुःखदायी र दर्दनाक घटना पनि रहेको छ। एकै परिवारका 3 दिदी बहिनीको पहिरोमा परी एकै पटक 3 जनाको मृत्यु भएको यति बेला सामाजिक सञ्जालमा देखिरहनु भएको छ। दर्शकवृन्द, यो घटना एकदमै दुःखदायी र दर्दनाक पनि रहेको थियो। भारी वर्षाकै कारणले गर्दा यी 3 दिदीबहिनी एकै च्यान भएर ज्यान गुमाउन बाध्य भएका छन्। यी 3 दिदीबहिनी हुन् 21 वर्षीय भावना परिवार र 14 वर्षीय गङ्गा परिवार र 14 वर्षीय जमुना परिवारको मृत्यु भएको हो। धेरै सपनाहरू सजाएर बसिरहेका थिए यी 3 दिदीबहिनी, तर एकाएक भारी वर्षाको कारणले गर्दा घरमा पहिरो आएपछि एकै च्यान भएर ज्यान गुमाउन बाध्य भएका हुन् यी दिदी बहिनी। यिनीहरूको सपना भने एकै दिनमा सपना देख्नै नपाउँदै यस संसारबाट बिदा भएका पनि छन्। दर्शकवृन्द, यसै विषयमा एकदमै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित भएका थियौँ। दुःखदायी र दर्दनाक घटना पनि थियो। दर्शकवृन्द, फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला इन्फो खबर नेपाल युट्युब च्यानल।